The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, the secrets of लाइफको यो अर्को अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वधर्म टिभीको प्रस्तुति the secrets of लाइफमा हामी विभिन्न साधु सन्तहरूसँग भलाकुसारी गर्दछौँ। आजको यो अङ्कमा हामी विशेष प्रस्तुति छ यो भन्न मन लागिरहेको छ। समादरणीय गुरु स्वामी प्रपन्नाचार्यजीको आश्रममा आएका छौँ। आज हामी उहाँको बारेमा धेरै कुरा जान्ने लालसा छ। उहाँका पुस्तक, उहाँको आध्यात्मिक यात्रा, उहाँका गुरु र उहाँको समग्र यो आश्रम र उहाँको जीवनयापन, यी सबै विषयलाई लिएर उहाँका शिष्य र उहाँका उत्तराधिकारी स्वामी वासुदेव प्रपन्नाचार्यजीसँग आज हामी भलाकुसारी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई।
नमस्कार, नमस्कार।
आराम हुनुहुन्छ गुरु?
हजुर, सबै ठिकै छ।
हजुर प्रपन्नाचार्य गुरुका चाहिँ एकमात्र शिष्य त हुनुहुन्थेन।
हजुर।
मैले सुनेको छु कि प्रपन्नाचार्य गुरु हुँदाखेरि उहाँका वरिपरि धेरै शिष्यहरू हुन्थे।
हजुर।
हजुरकै केही संवादमा सुनेको छु कि गुरुले चाहिँ बिहान सबेरै एकदम उठाउनुहुन्थ्यो, स्नान गर्नुपर्ने हुन्थ्यो, सबैले चाहिँ त्यसपछि पाठ गर्ने आदि इत्यादि पुरा हुन्थ्यो।
हो।
अनि त्यसमा एकदम गुरु धेरै कडा हुनुहुन्थ्यो रे, एकदम नियमको पक्का हुनुहुन्थ्यो रे, होइन?
हजुर। हो हो।
हजुर चाहिँ प्रपन्नाचार्य गुरुसँग कसरी जोडिनु भयो? पहिला त्यहाँबाट सुरु गरौँ, त्यसपछि अनि गुरुको कुरा पनि लिएर आउँला।
हजुर। हजुर, धन्यवाद।
हजुर।
स्वामी गुरुवर प्रपन्नाचार्यज्यूसँग मेरो भेट चाहिँ 2051-52 सालतिर भएको हो।
हजुर।
त्यसबेला हामी प्रेम शान्ति एकता परिवार भन्ने एउटा धार्मिक संस्थासँग आबद्ध थियौँ। अनि त्यो संस्थामा बस्दै गर्दाखेरि स्वामीजी त्यो संस्थामा आउने गर्नुहुन्थ्यो।
हजुर।
अनि स्वामीजी त्यहाँ आउँदाखेरि उहाँको दर्शन पाइएको थियो। अनि मेरो जन्म सोलुखुम्बु जिल्लामा हो।
हजुर हो।
सोलुखुम्बु जिल्लाकै एकजना पुण्यप्रसाद दाहाल भन्ने हाम्रै मित्रले एकचोटि दिल्लीमा संस्कृत सम्भाषण शिविर हुँदैछ, त्यहाँ गएर भाग लिएर आउँ भन्नुभयो।
हजुर।
अनि त्यसो भन्नुभएपछि मैले पनि हुन्छ भने। अनि हामी बनारसतिर लाग्यौँ।
हजुर।
बनारसमा केही समय बसियो र नेपाली विद्यार्थीहरू बनारसमा थुप्रै हुनुहुँदो रहेछ। अनि बनारसमा पुगेपछि अनि दिल्लीको सम्भाषण शिविरमा सबैलाई समावेश गराउने भनेर अनि त्यो पुरा प्रचार भएको थियो। ल हेरेर आउँ, केही बुझेर आउँ भनेर हामी गयौँ। अनि बनारसमा केही समय बसेपछि फेरि बनारसबाट हामी त्यो सम्भाषण शिविरमा गयौँ। तर पुण्यप्रसाद दाहाल जो सोलुको मेरो मित्र हो, उहाँ चाहिँ जानु भएन। अनि त्यहाँको बनारसका नेपाली विद्यार्थीहरूसँग हामी गयौँ। अनि शिविरमा 2-4 दिन बसेपछि त्यहाँ पनि संस्कृत भाषामा त्यस्तै सम्भाषणहरूमा अलि योग्यता भएको व्यक्तिहरूलाई मात्रै राख्ने रहेछ, अनि अरूलाई छाँट्दै लग्यो। त्यसो हुँदा अब संस्कृतको विषयमा, सम्भाषणहरूको विषयमा प्राय अनभिज्ञ भएको कारणले मैले पनि निस्कनु पर्यो। अनि त्यहाँबाट निस्केर फेरि बनारस आइयो। बनारस आएपछि अनि अब के गर्ने, एकदम अन्यलमा परियो। त्यसो हुँदाखेरि गुरुवर डाक्टर स्वामी प्रपन्नाचार्यको नाम चाहिँ भारतमा प्रख्यात रहेछ। त्यसमा पनि विशेष बनारसमा विद्वानहरूको नगरी भएको हुनाले, भन्न त अब लक्ष्मी र सरस्वती दुवैको साझा नगरी भनेर बनारसलाई भन्छन्।
हो त नि।
त्यसैले अनि विद्वानको नाताले स्वामी गुरुवरको त्यहाँ ठुलो ख्याति रहेछ। अनि उहाँको ख्याति त्यहाँ सुनेर अब स्वामीजीलाई भेट्न जाउँ भन्ने मेरो मनमा जिज्ञासा आयो, भावना आयो।
हजुर।
त्यसो भएपछि म स्वामीजीलाई भेट्न धरानमा आएँ। धरानमा उहाँको शिष्य स्वामी चतुर्भुज, उहाँको गृहस्थ नाम हो प्रेम राई, उहाँको घरमा स्वामीजी बस्नुहुँदो रहेछ।
ए।
अनि त्यहाँ आएर अनि हामीले भेटघाट गऱ्यौँ। भेटघाट गरेपछि बेलुकीको समयमा स्वामीजीको दर्शन गर्न पुगेँ म। अनि दर्शन गरिसकेपछि आज म थाकेको छु, ल कहाँबाट आएका हौ नानी, भोलि बिहान कुरा गरौँला, आज सुत्ने भन्नुभयो। अनि त्यसो भएपछि बेलुकी खानासाना खाएर हामी सुत्यौँ। बिहान उठेर अनि कुराकानी भयो। अनि स्वामीजीले भन्नुभयो, अब के भन्ने आएका हौ, कहाँ हो घर भनेर अनि सोध्नुभयो। मैले अनि आफ्नो वृत्तान्त सबै गुरुजीलाई बताएँ। बताएपछि उहाँले अनि के पढेका छौ त, के अध्ययन गरेका छौ भन्नुभयो। अनि मैले त्यसबेला संज्ञा प्रकरण, अब संस्कृत व्याकरण ज्यादै व्यापक छ, अनि त्यसको सुरुको पाठ चाहिँ प्रकरण चाहिँ संज्ञा प्रकरण भनेर छोटो पाठ हुन्छ, त्यो पाठ मैले यादस्थ गरेको थिएँ। अनि त्यो मैले स्वामीजीलाई सुनाइदिएँ। अनि त्यो सुनाएपछि स्वामीजी प्रसन्न हुनुभयो, ल राम्रै यति त याद गरेछौ, तिमीले अगाडि पढ्न सक्छौ, अब पढ्न जानुपर्छ भनेर। अनि फेरि स्वामीजीले अनि पढ्ने सल्लाह दिनुभयो। अनि फेरि म पछि संस्कृत पढ्न बनारसतिर स्वामीजीले पठाउनु भयो र गएर केही समय अध्ययन गरेँ।
गर्नुभयो, पछि बिरामी हुनुभयो, बिरामी भएर फेरि फर्केर आउनुभयो, स्वामीजीले उपचार गरेर सन्चो भयो।
हजुर, हो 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 हो।
त्यसपछि चाहिँ के भयो?
अनि त्यसपछि
मतलब उता पढाइ सकिएन, हजुर फर्केर आउनुभयो बिरामी भएको कारणले।
बिरामी म भएँ। बिरामी भएपछि त्यो चाहिँ अब पछि अन्तिमतिर हो। अनि स्वामीजीले गएर पढ भनेर जब सल्लाह दिनुभयो, अनि गएर म पूर्व मध्यमा व्याकरण विषय लिएर अध्ययन गर्न थालेँ। अनि पूर्व मध्यमा भनेको यहाँको 5 क्लास 6 क्लास त्यस्तै हो। अनि पूर्व मध्यमामा अध्ययन गर्दै गएँ, राम्रै भयो। त्यसपछि पूर्व मध्यमा प्रथम वर्ष पूर्व मध्यमा, अनि फेरि उत्तर मध्यमा पनि मैले अध्ययन गरेँ। अनि प्रथम वर्ष द्वितीय वर्ष त्यो उत्तर मध्यमा पनि हुन्छ। अनि उत्तर मध्यमामा अध्ययन गर्दै जाँदा चाहिँ म बिरामी परेँ। अनि बिरामी पनि विशेष मलाई योग साधनामा पनि चासो थियो, अनि उता अध्ययन पनि, अनि आश्रमहरूमा बसेर फेरि काम पनि गर्नुपर्ने, कामको धेरै चटारो। अनि त्यस्तो हुँदै हुँदै हुँदा हुँदै मैले सबै कुरो सन्तुलनमा राख्न नसकेर त्यस बेला बिरामी भएँ। अनि बिरामी भएपछि अनि फर्केर आएँ। अनि स्वामीजीले अनि तिमीलाई पौष्टिक आहारको पनि कमी भएछ, अब विश्राम गर भनेर अनि यहीँ आश्रममा राख्नुभयो। अनि म पनि बसेँ।
हजुर।
यहाँ पनि धेरै औषधि उपचारहरू गर्नुभयो। उहाँ आफैले पनि आयुर्वेदको राम्रो ज्ञान थियो स्वामीजीलाई। अनि राम्रो यहाँ रहनसहन वातावरणहरू सबै मिलाएर चाहिँ उहाँले राख्नुभयो। अनि स्वामीजीको नियम त्यस्तै हो, सबै निर्धारित हुन्थ्यो। बिहान 4 बजे उठेर सबै आफ्नो काममा लाग्नुपर्ने, तर म चाहिँ बिरामी भएको कारणले 5 बजेसम्ममा उठ्ने मलाई छुट थियो। त्यस्तो गर्दै गर्दै अनि यहाँ औषधि उपचारहरू गर्दै अनि बस्दै पछि धेरै समय यहीँ बसियो। अनि बस्दै जाँदाखेरि अब कति विद्यार्थीहरू अरू पनि हुनुहुन्थ्यो, उहाँहरू अध्ययनहरू पुरा गर्दै आफ्नो आफ्नो घरतिर लागे, कहाँ कहाँ पुगे।
त्यसो त हजुर पनि घर फर्केर जानुभएको थियो।
अनि म चाहिँ स्वामीजीसँगै बस्दै गएँ।
हजुर।
अनि स्वामीजीसँग बस्दै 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 पछि अन्तिमतिर चाहिँ हामी दुईजना मात्रै थियौँ विद्यार्थी, दुईजना, एउटा दीपक सिलवाल भन्ने पूर्वकै हुनुहुन्थ्यो, अनि म भएँ, अनि अर्को हरिप्रसाद सोडारी भन्ने गोर्खाबाट आउनुभएको थियो, उहाँ सम्पर्कमा आउनुभएको थियो। त्यति अन्तिमतिर तिनजना मात्रै बाँकी थियौँ। अनि त्यस्तै समयमा चाहिँ अनि स्वामीजीले फेरि अब स्वामीजीको काम गर्नु धेरै गाह्रो, समयको उहाँले ख्याल गर्नुहुन्न थियो। अब खाना पनि बनाउनु पर्ने, आगन्तुकहरू धेरै हुनुहुन्थ्यो, अनि उहाँहरूलाई यसो चियाहरू बनाएर खुवाउनु पर्ने, स्वागत गर्नुपर्ने। अनि तल जहिले पनि, अहिले पनि त्यो गेट छ, त्यो गेट जहिले पनि बन्द हुन्थ्यो, त्यो खोल्ने अनि जानेहरूलाई पठाएर चाहिँ अनि फेरि त्यो गेट बन्द गर्ने, आउने, अनि सबै काम गर्ने गर्दाखेरि एकजना दुईजनाले भ्याउनु धेरै मुस्किल हुन्थ्यो। अनि फेरि स्वामीजीको खाना थरी थरी बनाउनु पर्ने, अनि फेरि उहाँले विभिन्न कामको लागि अनि एउटा घन्टी राखेको थियो, घन्टी बजाउनुहुन्थ्यो। अनि काम पर्ने बित्तिकै, घन्टी बज्ने बित्तिकै स्वामीजीको उसमा सामुमा उपस्थित भइहाल्नु पर्ने।
हाजिर हुनुपर्ने।
अनि त्यस्तो गर्दै गर्दै जाँदाखेरि अनि पछि पनि मेरो लागि पनि त्यति सम्भव भएन। सम्भव नभएपछि मैले नि अनि पहाडतिर निस्कने विचार गरेँ। स्वामीजीले पनि जा भन्नुभयो, अनि म पनि अनि पहाडतिर निस्केँ। अनि यो चाहिँ 2062-63 को आन्दोलन चलिरहेको थियो त्यो बेला, त्यही आन्दोलनकै बेला म अनि पहाड निस्केको हुँ। स्वामीजीले जा भन्नुभयो, अनि पहिले पनि जा एकचोटि पहाड घुमेर आइज भन्नुभएको थियो। अनि मलाई चाहिँ एक प्रकारको त्यो एकोहोरोपन थियो, अनि एकोहोरोपन थियो, त्यसैले अनि यसो विचार गर्दाखेरि कहीँ पनि जानु मन नलाग्ने, अनि आफ्नो जोस जाँगर एकदम मन्द थियो, अनि कहीँ पनि जानु मन नलाग्ने। अनि यहाँ चाहिँ यो घरमा चाहिँ किन बसौँ बसौँ जस्तो भइरहने, मलाई यहाँ चाहिँ आनन्द आउँथ्यो। त्यसो भएको हुनाले स्वामीजीले जा भने पनि म बसिरहेँ। अनि पछि चाहिँ अनि जाने नै निर्देश भएपछि म पनि झोला बोकेर हिँडिहालेँ। अनि सोलु गएर फेरि अनि त्यस्तै आफ्नो पहाडको घर गृहस्थको कामहरू गर्दै बसेँ।
अनि विवाह पनि भएछ फेरि हजुरको?
हो, सोलु त्यसपछि म गाउँ निस्केपछि फेरि
मतलब यत्रो महान गुरुको सत्सङ्गमा बसिरहेको चेला हजुरलाई अब होइन म पनि गृहस्थ हुँदिनँ, म पनि गुरु जस्तै हुन्छु र गृहस्थ नभइकन अझै साधना गरेर अगाडि बढौँ भन्ने त्यस्तो केही प्रेरणा भएन अथवा गुरुले त्यस्तो आदेश केही त्यस्तो भएन?
हजुर त्यो विषयमा धेरै कुराहरू छन्।
हजुर।
मलाई साधना गर्ने इच्छा सानैमा पनि थियो, तर त्यो काहीँ पनि सङ्गत नपाउँदाखेरि त्यसै स्थगित थियो। अनि पछि स्वामीजीसँग आएर सम्पर्कमा आएर अनि अरू अरूहरूसँग पनि सत्सङ्गले गर्दाखेरि साधना गर्ने अनि त्यो संस्कृत यसो केही अध्ययन गरेपछि संस्कृतमा योगहरू राम्रो व्याख्या गरेका छ, विश्लेषण, अनि पातञ्जल योग दर्शनहरू, हठ योग प्रदीपिकाहरू, अनि त्यस्तो ग्रन्थहरू म हेरिरहने गर्थेँ। अनि साधनै गरेर बस्ने मेरो विचार पनि थियो, तर साधनै गर्ने एकाग्र चित्तले चाहिँ त्यो साधनामा लाग्ने मेरो मनस्थिति चाहिँ बन्न सकेको थिएन।
मैले यो जोड्न किन खोजेको भने हरिप्रसाद सोडारी गुरुले चाहिँ कहीँ भन्नुभएको थियो मलाई कि म वास्तवमा गृहस्थ हुने चाहना थिएन, तर गुरुले मलाई, प्रपन्नाचार्य गुरुले नै मलाई तिमीले चाहिँ तिम्रो केही कर्महरू बाँकी छ, तिमीले चाहिँ गृहस्थ हुनुपर्छ, विवाह गर्नुपर्छ भनेर आदेश दिनुभयो।
हजुर।
त्यसपछि गुरुको आदेश अनुरूप म चाहिँ गृहस्थ भएँ भन्नुभएको थियो। त्यही भएर पनि मैले सोध्न खोजेको कि गुरुले चाहिँ हजुरलाई केही त्यस्तो आदेश केही थियो थिएन?
ए अब उहाँसँग भएको कुरा उहाँसँग सम्बन्धित भयो होइन, तर मलाई चाहिँ गुरुले अब हामीले अब पूर्वमा राई लिम्बूलाई किराँत भनेर भन्छन्।
हजुर।
हामी किराँतहरूमा संस्कृतको ज्ञान अभाव छ। अब कसैले संस्कृत पढेनन्, तैँले पढिस् भने तैँले एकजनाले पढे मलाई पुग्छ, राम्रो संस्कृत अध्ययन गरेर अनि यो काममा अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँले मलाई चाहिँ सल्लाह दिनुभएको थियो। अनि उहाँको चाहना पनि साथमै राख्ने थियो। अनि त्यसैले म बिरामीहरू हुँदा पनि उपचारहरू गर्दै अनि साथमै धेरै समयसम्म राख्नुभएको थियो। तर पछि परिस्थिति त्यस्तो हुँदै जाँदाखेरि जब म पहाड निस्केँ त्यस बेला अब मनस्थिति मेरो अब अनि यहाँ अरू ब्रह्मचारी विद्यार्थीहरू पनि दुई चारजना उता यो नवलपरासीमा पनि पढ्दै थिए। त्यसमा सोलुकै एक दुईजना भाइहरू पनि लिएर मैले स्वामीजीको सल्लाहले उता हामीले पढ्न पठाएका थियौँ।
नवलपरासीको त्रिवेणी धाममा।
त्रिवेणी होइन, त्यहाँ सच्चिदानन्द स्वामीजीले त्यहाँ सच्चिदानन्द संस्कृत विद्यालय भनेर सानो विद्यालय खोल्नु भएको थियो कावासोती छेउमा।
कुन ठाउँमा? कावासोतीमा। ए, कावासोतीमा।
हो, अनि त्यहाँ विद्यार्थीहरू पनि थिए। मैले सोचेँ अब मैले योग्यता बनाउन सकिनँ, मैले गुरुलाई पनि त्यही भने, मैले योग्यता बनाउन सकिनँ, अरूलाई तयारी गर्नुपर्छ भनेर अनि भनेको। त्यसबेला होइन, तँलाई अब योग्यतै नभए पनि यत्तिकै भए पनि मलाई हुन्छ भन्ने कुरो पनि गर्नुभयो। अनि त्यस्तो हुँदै अनि त्यो विद्यार्थीहरू कोही न कोही बन्लान् अवश्य, यो स्वामीजीको गुरु परम्परालाई निरन्तरता दिने कोही विद्यार्थी अवश्य निस्किएलान् भन्ने मेरो एउटा आशा थियो। त्यसैले अनि म पहाड निस्किएपछि मेरो उद्देश्य के भयो भने अब पहाडमा म त्यसै बसेर त हुँदैन, या त साधु बन्नु पर्यो या त गृहस्थ भएर अर्कै काम सञ्चालन गर्नु पर्यो। त्यसमा मैले सोचेँ अब म गृहस्थ बन्छु। गृहस्थ बनेपछि मेरो एक दुईजना छोराहरू भएछन् भने मेरो घर गृहस्थ सम्हाल्ने एकजनालाई यहाँ राख्छु। अब स्वामीजीको लागि एउटा उत्तराधिकारी म सानैदेखि तयारी गरेर पछि त्यो कामको लागि तयारी गर्छु भन्ने मेरो मनस्थिति थियो।
आहा, कस्तो राम्रो।
अनि त्यो उद्देश्यले मैले गृहस्थ बने।
आहा।
अनि गृहस्थ बनिसकेपछि अनि एउटी छोरी पनि जन्मी। अनि त्यस्तै अवस्थामा अब गृहिणी चाहिँ फेरि अलिकति त्यो धार्मिक मर्यादामा बस्ने अप्ठ्यारो मान्ने भई, त्यसो हुँदा गृहस्थ पनि मेरो सफल भएन। अनि यो एउटी छोरी भएपछि अनि मेरो गृहस्थ पनि त्यो ऊ भयो, एक प्रकारले छिन्न भिन्न भयो। अनि त्यसो भएपछि अनि यो छोरी एक्लै भएर यहाँ ल्याएर राखेको छु। अनि यसलाई पनि अब एउटा त्यस्तै ऊ भयो भने यस माध्यमबाट
भनेपछि हजुरको एउटा सानो कर्मबन्धन थियो गृहस्थीको, त्यो सकेर फेरि आउनुभयो।
अब खै बन्धन थियो कि आफ्नो मनस्थितिले लाग्यो कि केले लाग्यो, अब त्यो काम भयो, जे होस्।
हजुर हजुर। ठिक ठिक हुन्छ। यति कुरा जानिसकेपछि हजुरलाई पनि राम्रोसँग बुझ्न पाइयो, किनभने हजुर प्राय हजुरसँगका वार्ताहरूमा गुरुकै मात्रै कुरा हुन्थे, हजुरको कुरा अलिकति नभएको हुनाले हजुरलाई पनि बुझ्न मन लागेर, किनभने हजुर जस्तो सौभाग्यशाली व्यक्ति जसले चाहिँ प्रपन्नाचार्य जस्तो गुरुको चाहिँ सानिध्यता प्राप्त गर्नुभयो, हजुर पनि सौभाग्यशाली हुनुहुन्छ।
हजुर, हो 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 हजुर, ठिकै छ। हजुर हजुर,
हजुरको पनि पूर्वजन्मको संस्कारहरू राम्रो भएर नै यतिको गुरुको चाहिँ शिष्य बन्ने चाहिँ त्यो सौभाग्य प्राप्त गर्नुभयो हजुरले।
हो हो हो।
The Secrets of Life with Subas Agam.